हाई हाई हेलो हेलो सबैजनालाई welcome.
खालको गाडी छ
यो गर्मी पोलो
यो उसको कम्पनी
कुन कुन को राम्रो हुन्छ दाइ गाडी? कुन कुन कम्पनीको राम्रो हुन्छ?
गाडी त राम्रो त BMW, Mercedes, Ferrari यस्ताहरू खतरा हुन्छ। अनि यो साउथ पोर्से
अहिले आएको जुन हाम्रो साउको सेतो गाडी छ नि त्यस्तै त्यस्तै, त्यो कुन कम्पनीको?
पोर्से
खतरा के त्यसको डिजाइन।
स्पोर्ट्स गाडीहरू जे पनि स्पोर्ट्सको महँगो पर्छ।
के गरी बाँच्ने हो, कमाएको पैसा आधी रासनमै जान्छ।
त्यही कुरो त हो यहाँ जुन ठाउँमा पनि जुन देशमा पनि त्यस्तै त हो।
जसको कमाइ जस्तो हो उति हरेक कुराको महँगै हुन्छ कि। अब यहाँ हामी 150 200मा बस्छौँ भने अन्त बस्ने 400 200भन्दा तल बस्दैन अरू पैसा कमाउने देशमा। त्यही हुन्छ क्या। भए पनि हामी 200 खान्छौँ भने 400 खान्छ। एभरेजमा बस्न भनेको 1-2 सयको फरक मात्रै हो। कमाइ त धेरै देखिन्छ नि, खर्च उति लाग्छ।
ट्राभल खर्च हुनु पऱ्यो, आफ्नो गाडीमा हाल्नु पऱ्यो।
चामल कति नै थिएन भाउजू।
त्यही रोटी बनाउनु चामलहरू 4-5 पोका होला, 5 पोका।
त्यो राम्रो चामल अलिकति छ, 2 दिन पुग्ने छ।
अब बनाउनु पर्छ यसले रोटी, घिउ हालेर बनाउनु पर्छ।
हिजो जाने चामल यहाँबाट बस्यो जाँदा त्यो भित्री पानी फालेर उमालेर पानी फाल्दाखेरि पनि
हामी चाहिँ अब मर्कदो नजिक नजिक आइसक्यौँ। फेरि आज किन अँधेरो?
आज 6:30मा पनि
अनि 5 बजे 5 बजे बिहान 6 बजे
ए
अब एक दुई दिन मात्रै हुन्छ नि, फेरि त्यस्तो धेरै दिन हुँदैन।
मलाई त गर्मी महिना भनेपछि यति राम्रो लाग्छ कि कुरै नगर्नु।
सर बसेको
मलाई त आनन्द आउँछ, गर्मी खटाउँछु म। मलाई जाडो र त ढुरुस्स गरौँ भने पानी आयो त्यो जति रिस उठ्ने केही नै
जाडोमा त पनि फुलमा सबैमा पुगिहाल्छ,
मान्नै पर्ने है यहाँको जमिन।
जग्गाकोबाट बोर्डिङ तानेको भने त पर्दैन नि,
पानी त पर्दैन कि त्यो।
आफ्नै जग्गाबाट निकालेको त सकिहाल्यो। त्यही नेपालमा आफ्नै जग्गाको मूल्य छ।
दाइ यस्तो होला मेरो ख्यालमा नि, योहरूले पानी बिजुलीको भनेर पानीको आफ्नो खुसीले पैसा लिएको, बिजुलीको चाहिँ मिटर हेरेर, तर पानी पनि लेख यो आफ्नो खुसीले आफ्नो जमिनबाट तानेर पनि हो कि भाउजू, आफ्नो खुसीले गरेको के पानीको।
मार्च भ्यालु
अनि
आज एक दिन छ
भोलि 31 होला नि।
फेब्रुअरीको हाल्नु पर्ने हो नि, फेब्रुअरीको
फेब्रुअरी मार्चको
जनवरीको 27 हाल्नु कि यो 28।
छिटो आउँदैछ न।
भाउजू यता आउनु त।
गर्मी हो क्या। ए यो फोटो के भयो तपाईँ चिन्नुहुन्छ?
चिन्दिनँ।
शीतल चिनी खानुभएको त? शीतल चिनी
के चिनी?
शीतल चिनी
थाहा छैन। शीतल चिनी पनि थाहा छैन अहिलेसम्म। बाबालाई भन्छु। ओ दाइ, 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 शीतल चिनी खानुभयो?
के शीतल चिनी?
शीतल चिनी पनि थाहा छैन? यता सर्ने नि
यो गुलियो गुलियो हुन्छ क्या, चिसो हुन्छ क्या दाजु, खाँदाखेरि चिसो हुन्छ, त्यस्तै हुन्छ।
दाइ, थाहा नै भन्नुहुन्छ त। त्यही त शीतल चिनी भन्ने दाइहरूले चिन्नु।
त्यो शीतल चिनीको बुट्टा हो।
अब त्यो सब्जी नै खाँदो रहेछ मान्छेहरूले।
सजिना सजिउन
सब्जी
सजिउन जस्तै।
लामो फल्ने।
अँ सेतो ग्रिन ग्रिन,
हजुर सजिउन भन्छ
ए सजिवन चाहिँ हो।
त्यसको नाम सजिलो हो भन्छ,
त्यो कहाँ गुलियो हुन्छ र?
गुलियो हुन्न। त्यसको अचार पनि खान्छ नि तपाईँले?
अँ अचार पनि हुन्छ।
भित्रको त्यो निकाल्यो भने त गुलियो हुन्छ नि त, त्यो होइन र? अर्कै अर्कै
खै
सजिवन भनेको चाहिँ लामो लामो फल्ने हुन्छ एउटा।
अँ शीतल चिनी भन्छ क्या हाम्रोतिर दाइ, कपिलवस्तुतिर।
यत्रो यत्रो हुन्छ कि।
अँ
लामा लामा ग्रिन,
सिबी जस्तो गोलो खालको रेखा रेखा भएको लामो।
अँ अँ सर्लक सर्लक परेको।
त्यहाँ त्यसको चाहिँ निकाल्यो भने चाहिँ
म त उ त्यो अस्ति पनि भन्दै थियो सजिवन जस्तै भनेर।
त्यही त। अँ सजिलो नि भन्छ त्यसलाई, शीतल चिनी नि भन्छ।
खाएको नि कति खाएको आएको तर काँचै त खाएको छैन
काँचै त कहाँ खान्छ र हौ भाउजू?
सब्जीमा।
सब्जी खानु भएन, पस्नु पऱ्यो नि तपाईँले, भक्कु चप्पल किन्नु परेन?
पैसा छैन होला।
ए पैसा भाउजूले बोकिहाल्नु भयो।
बक्सा यहाँ पैसा नभएर हामी डिस्कस गर्दै यहाँ। आज यताको बजार गएर मात्रै मर्कादोना बजार जानुपर्ने रहेछ भन्दैछ। हिजो मर्कादोना गएको मेरो चाहिँ पैसा सकिहाल्छ।
तर दुईजना नर्कदिन गएको फेरि कतिखेर केही पनि भन्नु भएन त।
बेलुका चिसो नभएर अनि नजाने होला भनेर नि
भइसक्यो र, चिसो भइसक्यो। ए हावा कुरा गर्नुभयो क्या भाउजूले? हावा कुरा गर्नुभयो क्या?
मैले
अँ
मर्कादोना गएको पैसा सकिन्छ, पैसा यहाँ आउनु भनेर रेडी गरेको छ।
रेडियोमा कन्ट्याक्ट गरेर अनि लास्टै गएको पनि
आज कति डिग्री छ र?
आज होला नि 21-22।
उता आउनु भाउजू। होइन यो कपडा चाहिँ कति मिठो कलर है।
म राम्रो हेर्छु नि, ठिक पनि के ठिक भएछ गर्मी बेलामा।
अँ 24 डिग्री। ए
अस्ति 31 त थको भइगयो अरे।
अब हामी चाइनिजमा बस्छौँ। यहाँ मिस्टरहरूलाई भक्कु चप्पल चाहियो रे, गाह्रो छ हो जिन्दगी। यिनै क्या छन् हो दिन, कहिले जुत्ता चाहिन्छ, कहिले पन्जा चाहिन्छ, कहिले कोको कोला चाहिन्छ। अब हामी बस्छौँ चाइनिजमा। हाम्रो आयो चाइनिज भक्कु चप्पल किन्ने यति नै। के के छ?
केबाब
केबाब केबाब केबाब केबाब केबाब। जिउरो काटेर यो दुइटाले गइन
तिन चारवटा
खोइ त दाइसिन्छ।
ऊ त्यहाँ हाल्दो थियो।
कस्तो जिउरो दुख। बुढीले बनाएको खान मन छ अरे क्या दाइलाई।
आलु कोपी अनि
भाउजूले पकाएको चाहिँ मलाई एउटा अस्ति नै त्यो ऊ मन पर्यो। एकचोटि मलाई त्यो साग त्यो कपिलको मन्टा ल्याइदिनु भएको थियो नि, मिठो लाग्यो। कथेराको पकाउ खै कस्तो हुँदो रहेछ कि।
ए त्यो सब्जी छैन भाउजू ल्याइदिनु भनेको।
अँ त्यो तरकारी कि कचकच कचकेर
आधा कल चाहिँ क्यार क्यार गर्ने।
अँ मिठो थियो।
हिजो अस्ति मुला त्यस्तो बनाएर खाएको मैले।
आज मुला लाने भनेको त्यत्तिकै भयो।
बच्चा
यहीँ बसौँ हो, ऊ त्यहाँ छागामा
यहाँ त गर्मी छ त हौ, कहाँ यस्तो भुइँमा चौरमा बस्नु,
के भएर भयो बस्नु? ए चौरमा शीतल आउँछ र?
त्यहाँ त शीतल आउँछ बस्नु ठाउँ त,
ए
हावा पनि आउँछ
समुद्रमा आइयो आज त प्याक छ त त्यतातिर।
सबै समुद्र।
हेर्नु त यो पानी त भर्यो त।
के के भएको?
6 बजी आउने, 2:30 बजी।
भाउजू मोबाइल राम्रोसँग चलाए।
हो छ त। खै यता हेरौँ न गाइजहरू।
कति पानी पर्यो है
ओहो
आज, कति भिड छ हौ मान्छे, बाहिर मात्रै देखिन्छ त दाइ। ए कतै
आहा क्या खतरा समुद्र।
यहाँ चाहिँ खेल्न दिन पर्ने हो कि दाइ, किन सुचारू भएन? अब गराउँछ होला
पानी त हुँदैन नि, कहाँ खेल्नु, भरि पानी हुन्छ, भरि
ऊ यहीँ बसौँ न भाइ।
अहिले त।
यहाँ त
यहाँ
आज चाहिँ खेलाउँछ क्या हो दाइ। यहाँ त फोटो खिच्दा नि दामी दामी आउँछ हो। गोलो भएर बस्नु कस्तो खुट्टा दुखेको छ। एउटा हामीले रुमाल लेख्यो। ए भाउजूको त छाउनु पर्छ क्या, बरु हालिदिउँला मिसिनमा, हो कि नै?
किन त
किन?
चिसो भयो कि भुइँ।
ठिक छ त।
ए ल झिक्नु,
लु
खाऊ खाऊ खाऊ। कस्तो लागिरहेछ सर? मिठो दाइ? कस्तो लागिरहेछ भाउजूलाई?
मिठो यस्तो सुन्दर।
छोरीको सिकेको क्या हो
खाने बेला भइसक्यो।
दाइहरूले झन् भातै खानु भएन बिचरा।
यो चाहिँ एक्स्ट्रा हाल भनेर एउटा हालिदिएछ, अरू त सबैले एउटा पो हालिदिएछ।
आज मात्रै।
यो मेरो हो, लेखेको छ नलेखेको मिक्स बनाएर।
ए
ल भाउजू,
ल
हवस्, thank you very much.
गाइजहरू सुरु गरौँ।
आच्छा हो यसरी तातो छ।
लौ तिमीले लौ।
Thank you. अब सुरज कार्कीले
झन्डै 1 केजी छ कि क्या यो?
एउटा टिकटक गराउनु
हजुर भाइ, 1 केजी छ कि क्या यो?
हजुर आधा केजी त निश्चित छ, 1 केजी चाहिँ भन्नु छैन।
ल सुरु गरौँ है।
ल सुरु गरौँ, सुरु गरौँ।
सुरु गर, सुरु ल दाइले सुरु गर्नु।
त्यसो निकाल्नु न। त्यहाँ माथि गन्डाङ्रा ढुङ्गा बस्दा,
त्यो भात खाएर के भयो आज?
त्यहाँ माथि गन्डाङ्रा ढुङ्गा बस्दा कस्तो हुन्छ? यहाँ कति आनन्द भयो।
तपाईँहरू अस्ति नि दिदीहरूले खाजा ल्याउँदा यतै यहीँ चाहिँ बस्नु।
यहीँ हो, यहीँ हो, यहीँमा, यहीँ पो होला यिनीहरूले। त्यो परको रुखमा
दुईवटा खाऊ न। म त हुन्छ।
अलिक खाएन, अहिले हिँड्नै सक्दिनँ म त, सास फरक फरक।
भात नखाएको मान्छे त यति त खाइन्छ त।
भाउजूलाई अलिक भाउजूलाई कराउ है भित्र खानै।
हामी त दुईजनालाई अलिक कमी कमी भयो,
मलाई त ठिकै पुग्यो।
मलाई त अलिक कमी भयो। खै राख्छु यो अगाएन मेरो त,
अनि किन मलाई दिएको त अनि?
खै किन अगाएन अगाएन,
मलाई किन दियौ त अनि?
भुँडी अगायो मुख अगाएन होला नि, भुँडी अगायो मुख अगाउँदैन।
म त कहाँ
खै कस्तो भन्छ के भन्छ र दाइ? मलाई त
मेरो पनि त्यस्तो मिठो हुँदाखेरि त्यस्तो हुन्छ क्या।
मिठो भएर होला।
के भयो के भयो दाइ?
मलाई कहिले यस्तो हुन्छ, दाजुले सब्जी पकाएको, मिलो तरकारी पकाएको, खाउँ खाउँ लाग्ने, भुँडी फुट्न आँट्ने, कस्तो हुन्छ, मिठो हुने होइन।
हो।
खाएको नखाएको एउटै भयो दाइ। अब बिचरा बुढोलाई पनि थोरै भयो मलाई
मलाई त ठिक छ।
थाहा छ, मेरो बुढोलाई, म आफ्नो बुढोलाई थाहा हुन्छ नि कति त्यत्रो
मलाई त अलिक ल्याउनु नि त अनि अघि।
त्यत्रो आँटो भात खाएर के भयो आज?
त्यति राख न।
यहाँ टिकटक बनाउने कार्यक्रम चलिरहेको छ। क्यामराम्यान सुरज कार्की उता दाइ बाउजूको रहर पुरा गर्दै हुनुहुन्छ। यता यो हो मन्तेजोको समुद्र।